जुन मिडियाले तथ्य सत्य जनतामा चाहिँ सञ्चार गरिरहेका छन् तिनीमाथि चाहिँ कुनै खालको अङ्कुश लाउनु हुँदैन। हामी पञ्चायतमा लडेकै तपाईँ चाहिँ मिडियामाथि राजा ज्ञानेन्द्रले 59 सालमा चाहिँ अब बहुदलीय व्यवस्था खतम पार्न बित्तिकै कान्तिपुरलाई हमला गर्न गएका थिए सेनाहरू, म उहीँ पुगेको थिएँ। कतिपय मिडियाहरूले पनि तपाईँको चाहिँ जसको खाना खाई उसको गाना गाई गरेको नि मैले महसुस गरेँ। सबै मिडिया खराब छन् मैले भन्दिनँ, खै कोही कोही मिडिया अत्यन्त बिकाउ छन् र जथाभावी तपाईँको चाहिँ लेखिरहेका छन्, त्यो कुरासँग म सहमत छैन।
अब यहाँ प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरेको अहिलेको गठबन्धन छ, यो निरङ्कुशतातिर जाँदैछ भनेर मैले भने भने सही हुन्छ कि गलत हुन्छ?
सही हुन्छ, किनभने उनीहरूले संसदको बैठक नबोलाएर अध्यादेश जारी गरे नि त।
संसदलाई न्याक्ने प्रवृत्ति केपी शर्मा ओलीको पहिल्यैदेखि हो नि।
त्यो त मैले नै त्यो प्रवृत्तिको विरोधै गरेर आएँ नि,
सैद्धान्तिक रूपमा हेर्दा सरकार ढलेको अवस्था मान्नुहुन्छ नि।
ढले होइन। तर बाह्य शक्तिले नचाहेसम्म यहाँका जति उफ्रे पनि ढल्दैन। बाह्य शक्तिले चाह्यो भने चुड्किया भरमा जान्छ। यो 32-33 वर्ष 30वटा सरकार बन्नुको पछाडि त्यही हो नि। त्यस कारणले यो मुलुकलाई अर्ध औपनिवेशिक मुलुक भनेकै त्यही कारणले हो नि। यस्तो भयो भने राम्रो हुन्न, यो गलत हो। यो देश बन्नको लागि तिनवटा फ्याक्टर प्रधान हुन्छ, एउटा राजनेताहरू, एउटा मिडिया र अर्को स्वयं जनता। यिनी तिनटै शक्तिशाली हुनुपर्छ। अहिले तपाईँ चाहिँ मिडियामा कतिपय तपाईँ चाहिँ नि मिडियालाई दुरुपयोग गरेको नि मैले देखिरहेको छु। त्यस कारणले जुन मिडियाले तथ्य सत्य जनतामा चाहिँ सञ्चार गरिरहेका छन् तिनीमाथि चाहिँ कुनै खालको अङ्कुश लाउनु हुँदैन। हामी पञ्चायतमा लडेकै तपाईँ चाहिँ मिडियामाथि राजा ज्ञानेन्द्रले 59 सालमा चाहिँ अब बहुदलीय व्यवस्था खतम पार्न बित्तिकै कान्तिपुरलाई हमला गर्न गएका थिए सेनाहरू, म उहीँ पुगेको थिएँ। त्यस कारणले जनतामा जागरण ल्याउन, राष्ट्रियताको पाठ पढाउन, अब विकृति विसङ्गति चाहिँ जनतामा चाहिँ लैजा त्यो थाहा जानकारी गराउन मिडियाको महत्त्वपूर्ण चाहिँ हात छ। तर मिडिया कतिपय मिडियाहरू पनि अहिले तपाईँको चाहिँ नि अब जे मन लाग्छ त्यही गरिराखेको पनि देखिन्छ। सबै मिडियालाई मैले भन्दिनँ। त्यस कारणले जसले बेठिक काम गरेछ, फेक समाचारहरू चाहिँ प्रचार गरिरहेका छन्, उनीहरूलाई हेर्नुपर्छ।
अब यो अब यसमा मिडियाको मान्यज्यू, यसमा मैले यहाँनिर त यहाँ काटेँ मान्यज्यूलाई, यसमा पत्रकारको मात्र कुरा रहेन, यसमा जनताको पनि कुरा रह्यो। जनताले पनि सरकार विरुद्ध आफ्नो अभिव्यक्ति सामाजिक सञ्जालमा लेख्न नपाउने। अब कस्तो समय आयो भन्दा पत्रकारले एमाले र कङ्ग्रेस विरुद्ध कुनै समाचार छाप्नभन्दा अगाडि घरमा फोन गरेर म साँझ आउँछु कि आउँदिनँ ठेगान छैन, खाना चाहिँ नबनाउनु है भन्ने खालको स्थिति सिर्जना भइसक्यो। किनभने राज्यले त्यो समाचार सम्प्रेषण गर्ने बित्तिकै धरपकडको स्थिति जुन अहिले गरिरहेको छ, 50,000देखि 25 लाखसम्मको जरिवाना जुन राज्यले तोकेको छ, यसले के इङ्गित गर्छ?
होइन, मैले चाहिँ भनिहालेँ नि, समाज परिवर्तनको लागि चाहिँ राजनेताहरू, पार्टीहरू, सञ्चार माध्यमहरू, जनताको सबैको प्रयत्नबाट समाज परिवर्तन भएको हो। त्यस कारणले सबै आफआफ्नो ठाउँमा आफआफ्नो अनुशासनमा बस्नुपर्छ। तिनै थरीले चाहिँ अनुशासन उल्लङ्घन गरेको मलाई महसुस भएको छ। कतिपय मिडियाहरूले पनि तपाईँको चाहिँ जसको खाना खाई उसको गाना गाई गरेको नि मैले महसुस गरेँ। सबै मिडिया खराब छन् मैले भन्दिनँ, खै कोही कोही मिडिया अत्यन्त बिकाउ छन् र जथाभावी तपाईँको चाहिँ लेखिरहेका छन्, त्यो कुरासँग म सहमत छैन।
अब यहाँ
त्यस कारणले जसले गल्ती गरेका छन्, कमजोरी गरेका छन्, उनीहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउने अधिकार राज्यको हुन्छ।
अब
तर प्रतिशोध साध्न, बदला लिन चाहिँ पाइँदैन। राज्यमा सत्तामा बस्नेले गल्ती गर्यो, कमजोरी गर्यो, बदमासी गर्यो, राष्ट्रघात गर्यो भने त्यसबारेमा जनतालाई सुशिक्षित पार्ने काम त मिडियाको हो। त्यो गरेको आधारमा चाहिँ मिडियामाथि चाहिँ हैकम चलाउनु, मिडियालाई चाहिँ बन्देज गर्नु, मिडियामा चाहिँ फासिस्ट व्यवहार गर्नु राम्रो होइन। त्यस कारणले मिडियाले पनि के ठिक हो के बेठिक हो, ठिक कुरालाई ठिक र बेठिक कुरालाई बेठिक भन्न सक्नुपर्छ। कुनै प्रकारको प्रलोभनमा लाग्नुहुन्न मेरो भन्ने सुझाव दिए।
प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरेको अहिलेको गठबन्धन छ, यो निरङ्कुशतातिर जाँदैछ भनेर मैले भने भने सही हुन्छ कि गलत हुन्छ?
सही हुन्छ, किनभने उनीहरूले संसदको बैठक नबोलाएर अध्यादेश जारी गरे नि त।
त्यो गल्ती गरे नि। अहिलेकै प्रधानमन्त्रीले पहिले पनि चाहिँ संसद विघटन गरेर अब प्रतिगमनतिर जान लागेको कारणले हामीले रोकेका थियौँ। अहिले पनि सरकार चाहिँ निरङ्कुश भयो, सरकारले त्यस्तो बदमासी गर्न थाल्यो भने अब संसदको बैठक नबोलाउने, अध्यादेशबाट देश चलाउने, त्यसको त राष्ट्रिय जनमोर्चाले नि विरोध गरेछ। त्यस कारणले त्यो राम्रो पक्ष होइन। त्यही दबाबले, प्रतिपक्षीको दबाबले सरकारले तुरुन्त 18 गते संसद बोलाइहाल्यो।
संसदलाई न्याक्ने प्रवृत्ति केपी शर्मा ओलीको पहिल्यैदेखि हो नि।
त्यो त मैले नै त्यो प्रवृत्तिको विरोधै गरेर आएँ नि।
अब पछिल्लो समय सरकार ढल्ने कि यो सरकार रहने कि अथवा कुन अवस्था हुनसक्छ? सरकारको आयु कतिको लामो छ?
सरकार बनेकै दिनदेखि अब सरकार ढलाउन हिँड्छन्। त्यही भएको हुनाले नि अब यहाँ अब नेपालमा राजनीति गर्ने भनेको विशुद्ध कमाउन र कमाउनै, फाइदा उठाउन। त्यस कारणले अब सरकार अब ढलाउन पनि सक्छन्। सत्ता बाहिर बसेकाहरू तपाईँको चाहिँ नि अब पानीबाट फाले माछा त भएको छन्, उनीहरूले अब ढाल्ने उपाय नि खोजिरहेका छन्। अब तर चाहिँ चाँडै चाहिँ सरकार बदलिनु, चाँडै सरकार ढल्नु र फेरि नयाँ आउनु, यसको पछाडि के भयो भने शक्ति केन्द्रले नचाहेसम्म तपाईँ चाहिँ सरकार अदली बदली नेपालमा हुने गर्दैन। तपाईँले यो बुझ्नुहोस्। यहाँ भएका पार्टीहरूले बदल्न खोजेर सरकार बदलिने पनि होइन, बन्न खोजेर बन्ने पनि होइन, यति कुरा बुझ्नु।
तर सैद्धान्तिक रूपमा सरकार ढलेको अवस्था छ अहिले। सैद्धान्तिक रूपमा हेर्दा सरकार ढलेको अवस्था मान्नुहुन्छ नि?
ढले होइन, तर बाह्य शक्तिले नचाहेसम्म यहाँका जति उफ्रे पनि ढल्दैन। बाह्य शक्तिले चाह्यो भने चुड्किया भरमा जान्छ। यो 32-33 वर्ष 30वटा सरकार बन्नुको पछाडि त्यही हो नि। त्यस कारणले यो मुलुकलाई अर्ध औपनिवेशिक मुलुक भनेकै त्यही कारणले हो नि। यस्तो भयो भने राम्रो हुन्न, यो गलत हो। यो